यो हेलो गाइस, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो मिनी भ्लगमा। र अहिले म कलेजमा छु। अहिले हामी नास्ता खाइसक्यौँ र हात धुँदैछौँ र अरू कलेजको साथीहरू गइसकेको छौँ र हामीहरू मात्र बसेको छौँ। ल हेर्न सक्नुहुन्छ यहाँ क्लासमा पनि। ल किन बसेको छौँ भन्दाखेरि आज हाम्रो प्र्याक्टिकल हो होला एचएमको, त्यही भएर हेर्नु होला लास्टसम्म। ल गाइस, हामीले एचएम ल्याब जानुभन्दा अगाडि सुरुमा एटेन्डेन्स गर्दैछौँ। ल गाइजहरू, यही अन्डा हो जुन हामीले अब प्र्याक्टिकल गर्नेवाला छौँ र हेर्न सक्नुहुन्छ यहाँ सबैजना साथीहरू आइसकेको छन् भित्र। ल हेर्न सक्नुहुन्छ यहाँ हामीले अन्डाको के के बनाउँछौँ भनेर। ल फेरि यहाँ सरले आगो बाल्दै हुनुहुन्छ, एकतिर तावा तताउनु भयो अनि अर्कोतिर पानी त उमाल्दै हुनुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ फोटो खिचाइ हुँदैछ। ल गाइजहरू, फेरि अन्डालाई यहाँ यस्तो ग्राइन्ड गर्न थाल्नु भएको छ। ल यता फेरि सरले यहाँ किन नुन हालेर त्यो के बनाउन लाउनु भयो भनेको त यहाँ नुन हाल्यो भने अनस्टिकी हुन्छ अरे र यसको फोहोर पनि जान्छ अरे। यहाँ पानी तात्दै हो र मिसले हेर्दै हुनुहुन्छ र फेरि यहाँ सरले फेरि राम्रोसित घोटेर अब यसको फोहोरहरू निकाल्दै हुनुहुन्छ। ल फेरि यता दोस्तले यहाँ प्याज काट्दैछ। ल गाइजहरू, फेरि त्यो अन्डालाई घोलेर यस्तो क्रिम जस्तो भइसकेको छ र यसमा सरले प्याज हाल्दै हुनुहुन्छ। अब यही हो र स्पेसल चिज हाम्रो आजको, यसको नाम हो सुप्ले अरे। त्यसपछि अब यसलाई ओभनमा हाल्नुहुन्छ। ल ओभनमा 10 मिनटको लागि हालिसकेको छौँ। ल फेरि यहाँ सरले अन्डा फ्राई गर्न सिकाउनु हुँदैछ। ल त्यसपछि पाकेपछि अन्डालाई फेरि प्लेटमा हाल्नुभयो। ल गाइजहरू, अब सरले यहाँ हाफ फ्राई गर्न थाल्नुभएको छ, तर यसको नाम हाफ फ्राई होइन, यसको नाम सन्नी साइड हो रे सरले भनेको, र सन्नी साइड बनाउनु भयो सरले। ल हाम्रो सुप्ले रेडी भइसक्यो। ल त्यसपछि सबैजनाले पालो पालो बनाउन थाल्यौँ। ल त्यसपछि मैले पनि बनाउन थालेँ। सुरुमा तेल हालेँ। ल त्यसपछि अन्डा फोडेँ अनि त्यो अन्डालाई मैले हाल्न थाल्दैछु। र अब त्यसपछि मैले हालेर हेर्न सक्नुहुन्छ राम्रो खतरा बनेको छ मेरो अन्डा। त्यसपछि नुन हालेँ मैले। ल त्यसपछि मरिच हालेँ। ल त्यसपछि यसको नाम थाहा भएन, यो पनि हालेँ। ल गाइजहरू, अनि एकछिनमा बनिहाल्यो र अनि फेरि मैले हाल्दैछु मैले प्लेटमा। अब कस्तो बन्छ अब हेर्नु होला। यो ल राम्रोसितै बन्यो ल हेर्नु होला। सरले फेरि पानीमा भिनेगर हालेर घोलेर फेरि बिचमा त्यो हाल्नुभयो अन्डा। र त्यसपछि अब अन्डाको बन्छ, अब के बन्छ अब हेरौँ। ल गाइजहरू, यो बनेपछि सरले फेरि यहाँ पानीमा हाल्दै हुनुहुन्छ। सबैजनाले बनाएको यहाँ अन्डा राखेको छौँ। त्यसपछि बोइल गरेको अन्डालाई खोल्चायौँ। अब टक्क लगाएर फेरि सरले यहाँ सिकाउँदै हुनुहुन्छ हामीलाई कसरी प्लेटमा राख्ने काटेर भनेर। ल बनाएको अन्डा पनि आफैले खाइयो र त्यसपछि यहाँ भाँडामा त्यही छन् यहाँ साथीहरूले। फेरि यहाँ टक्क लगाएर यहाँ साफसफाइ गर्दैछन् साथीहरूले। घर जानुभन्दा एकछिन टिटी पनि खेलियो। ल गाइजहरू, अब टक्क लगाएर अब घरतिर जाँदैछु अब म पनि। ल अब घर पुगेर हल्का खाना खाएर फेरि म जाँदै हो कपाल काट्न। साइडको र माथिको हल्का कपाल काट्ने हो। अब तलको त जिरै हान्ने हो, अब माथिको अब त ठिक्क काट्ने हो। अब बेनासित जाँदैछु म। ल अब कपाल काट्ने ठाउँमा पुगेर अब कपाल काट्न लाग्दैछु म। ल गाइजहरू, अब मैले कपाल काटिसकेर कस्तो देखियो भन्नु होला। र अहिले एकछिनमा हामी जान्छौँ घर। पहिला सुरुमा भेनाले यहाँ जुङ्गा दारी काट्नुहुन्छ अरे। ल गाइजहरू, अब हामी घरतिर जाँदै हौँ। त्यसपछि अब जो जसले लाइक सब्सक्राइब गरेन लाइक सब्सक्राइब गरिदिनु होला। जो जसले युट्युब बाहेक अरूबाट हेर्नुभयो भने सन्देश एमजेआर भ्लग सर्च गरेर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यति नै, अब मन परे अब लाइक गरिदिनु। Bye bye.